नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, फेरि अर्को नयाँ कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आफ्नो आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। त्यसको नाम हो सागर डिस्टिलरी लिमिटेड, जसले नेपाल धितोपत्र बोर्डबाट सर्वसाधारणको लागि आइपिओ निष्कासनको गर्न अनुमति पाएको छ। अब यस कम्पनीले सर्वसाधारणको लागि कति किता आइपिओ निष्कासन गर्न गएको अनुमति पाएको छ र यो कुन सेक्टरको कम्पनी हो, यस सागर कम्पनीले पहिलो चरणमा कसको लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी मैले तपाईहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। सागर डिस्टिलरी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न साउन 12 गते अनुमति पाएको छ। यो अनुमति पाएसँगै सागर डिस्टिलरी लिमिटेडको 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता सर्वसाधारणका लागि रुपैयाँ 100 रुपैयाँ अङ्कित मूल्य दरका हिसाबले जारी गर्नेछ, जुन जारी पुँजीको 20% सर्वसाधारणको आइपिओ बिक्री गर्नेछ भने बाँकी रहेको 80% सेयर संस्थापकको स्वामित्वमा रहनेछ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सागर डिस्टिलरीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। यस कम्पनीले नेपालमा पेय पदार्थ उत्पादन गर्दै आएको छ। यसले Royal Blue, Grey Wolf, Barriers and Blue, Nepse Bulls जस्ता मदिरा उत्पादन र बिक्री गर्दै आएको छ नेपालमा। सागर डिस्टिलरीको आइपिओ बिक्री भइसकेपछि यस कम्पनीको चुक्ता पुँजी 72 करोड 60 लाख रुपियाँ पुग्नेछ भने अब यस कम्पनीको 14,52,000 किता आइपिओ नेपाल धितोपत्र बोर्डबाट पाउनका साथै यसले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रमशक्ति प्राप्त गरेर विदेशमा काम गरिरहेका नेपालीहरूका लागि आइपिओ जारी गर्नेछ। सागर डिस्टिलरीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरे पश्चात यस कम्पनीले सर्वसाधारण जेनरल पब्लिकको लागि आइपिओ जारी गरिनेछ। सागर डिस्टिलरीले विभिन्न पेय पदार्थ उत्पादन र प्रशोधन गर्दै नेपाल बजारमा बिक्री गर्दै आएको छ। हस् साथीहरू, तपाईहरू जानकारी पाउनुभयो सागर डिस्टिलरी लिमिटेडको बारेमा, जसको आइपिओ नेपाल धितोपत्र बोर्डले यही साउन 12 गते अनुमति दिएको छ। तपाईँले यो पनि जानकारी पाउनुभयो यसले कुल कति किताको लागि आइपिओ जारी गर्दैछ, यसको तपाईँको बिक्री प्रबन्धकको रूपमा को छ र यसले पहिलो चरणमा कसको लागि आइपिओ जारी गर्नेछ। सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुभयो। तपाईँलाई मेरो भिडियो बनाएको कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म यस्तै खालको आइपिओको बारेमा जानकारी बनाएर फेरि भिडियो लिएर आउने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।